जब हामी युद्ध शब्द सुन्छौँ, हाम्रो मस्तिष्कमा तोप, ट्याङ्क, सैनिक र ध्वस्त सहरहरूको तस्बिर बन्छ। तर 21औं शताब्दीको भू राजनीतिमा युद्धको स्वरूप फेरिएको छ। आजको युद्ध मैदानमा भन्दा बढी मिडियाको स्क्रिनमा, सत्ताको गलियारामा र आम मानिसको दिमागमा लडिन्छ। यो अदृश्य युद्धको सबैभन्दा खतरनाक स्वरूप हो छद्म युद्ध वा प्रोक्सी वार, जहाँ शक्तिशाली राष्ट्रहरूले अर्को देशको भूमि र त्यहाँका नागरिकहरूलाई आफ्नो रणनीतिक स्वार्थको गोटी बनाउँछन्। तर यो प्रक्रिया एक्कासी सुरु हुँदैन। यो कुनै देशको सार्वभौम सत्तालाई धमिराले खाए झैँ भित्रभित्रै खोक्रो बनाउने एउटा लामो र सुनियोजित अभियान हो। विशेष गरी नेपाल जस्तो दुई विशाल छिमेकीको बीचमा रहेको तर आन्तरिक रूपमा राजनीतिक अस्थिरता, भ्रष्टाचार र राजनीतिक विभाजनले ग्रस्त देश यस्तो प्रोक्सी वारको प्रयोगशाला बन्ने गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपाल जस्तो राष्ट्रमा विदेशी शक्तिहरूले कसरी छद्म युद्धको लागि एउटा पुरै इकोसिस्टम वा पारिस्थितिक प्रणाली निर्माण गर्छन् भन्ने विषयमा सूक्ष्म र चरणबद्ध प्रक्रियाको विस्तृत विश्लेषण गर्नेछौँ। स्टेप 1, प्रभावका लागि जग निर्माण। छद्मयुद्धको जग हतियारले होइन, प्रभावले खनिन्छ। यो प्रारम्भिक चरणमा विदेशी शक्तिहरूले आफ्नो उपस्थिति र प्रभावलाई यति चलाखीपूर्ण विस्तार गर्छन् कि त्यो विकास, सहयोग र सद्भावको आवरणमा लुकेको हुन्छ। विदेशी शक्तिहरूले आफ्नो प्रभाव विस्तार गर्न एनजीओ, आइएनजीओ, दात्री निकाय र विकास परियोजनाहरूलाई सबैभन्दा उत्तम माध्यम बनाउँछन्। गरिबी निवारण, लैङ्गिक समानता, मानव अधिकारको रक्षा, लोकतान्त्रिक सुदृढीकरण जस्ता आकर्षक र सकारात्मक नाराहरूका साथ उनीहरू देशको दूर दराजका गाउँहरूसम्म पुग्छन्। उनीहरूको घोषित उद्देश्य सहयोग गर्नु भए पनि अघोषित उद्देश्य भने देशको सामाजिक, राजनीतिक, धार्मिक, क्षेत्रीय र वर्गीय विभाजनको विस्तृत डाटाबेस तयार पार्नु हो। कुन समुदायमा सरकारप्रति बढी असन्तुष्टि छ, कुन भौगोलिक क्षेत्र विकासबाट वञ्चित छ, कहाँका युवाहरूमा बढी आक्रोश छ, यस्ता संवेदनशील सूचनाहरू सङ्कलन गरेर भविष्यमा कहाँ विद्रोहको बिउ रोप्न सकिन्छ भन्ने राजनीतिक नक्साङ्कन गरिन्छ। यो सूचना नै भविष्यको हस्तक्षेपको लागि कच्चा पदार्थ हो। विदेशी शक्तिले प्रभाव पार्ने अर्को तरिका भनेको देशका पढेलेखेका र बौद्धिक मानिसहरूलाई आफ्नो पक्षमा पार्नु हो। यसका लागि उनीहरूले देशका प्रतिभाशाली विद्यार्थी, पत्रकार र प्रोफेसरहरूलाई आकर्षक छात्रवृत्ति दिएर आफ्नो देशमा पढ्न बोलाउँछन्। त्यहाँ उनीहरूको सोचाइमा यस्तो प्रभाव पारिन्छ कि उनीहरू त्यो विदेशी शक्तिको राष्ट्रिय स्वार्थ र विचारलाई नै सही मान्न थाल्छन्। पछि जब यी व्यक्तिहरू आफ्नो देश फर्केर नीति निर्माण, मिडिया, प्रशासन र विश्वविद्यालय जस्ता महत्त्वपूर्ण निकायहरूमा स्थापित हुन्छन्, तब उनीहरूले विदेशी शक्तिको एजेन्डालाई आफ्नै विचारको रूपमा प्रस्तुत गर्न थाल्छन्। यस प्रक्रियालाई अझ प्रभावकारी बनाउन र यी व्यक्तिहरूलाई भविष्यमा शक्तिशाली एजेन्ट अफ इन्फ्लुएन्स अर्थात् प्रभावका एजेन्टको रूपमा स्थापित गर्न उनीहरूलाई विशेष पुरस्कार र सम्मान प्रदान गर्ने रणनीति अपनाइन्छ। जब कुनै विद्यार्थीले प्रतिष्ठित विदेशी संस्थाबाट ठूलो पुरस्कार पाउँछ, ऊ आफ्नो देशको नजरमा रातारात स्टार बन्छ र उसको भनाइलाई एउटा छुट्टै वैधता प्राप्त हुन्छ। भविष्यमा जब उसले विदेशी शक्तिको पक्षमा बोल्छ, मानिसहरूले त्यसलाई उसको विशेष ज्ञान ठान्छन्, विदेशीहरूको एजेन्ट भनेर शङ्का गर्दैनन्। यसले उसलाई आकर्षणको पात्र र युवाहरूको रोल मोडल बनाउँछ। यो पुरस्कार पाउने व्यक्ति पनि मनोवैज्ञानिक रूपमा त्यो देशप्रति ऋणी र वफादार महसुस गर्छ। संक्षेपमा, त्यो पुरस्कार व्यक्तिको प्रतिभाको कदर मात्र होइन, त्यो भविष्यमा प्रयोग गर्नका लागि उसको काँधमा राखिएको तकमा हो, जसले उसको हरेक कुरालाई वजनदार र विश्वसनीय बनाउँछ। स्टेप 2, एजेन्टको सुनियोजित नियन्त्रण। त्यसो त गुप्तचर एजेन्सीले एजेन्टको निर्माण गरिसकेपछि अब उनीहरूको काम एजेन्टको नियन्त्रण हुन्छ, ताकि त्यही नियन्त्रणको स्वार्थ अनुकूल काम लगाउन सकियोस्। यो छद्म युद्धको इकोसिस्टम निर्माणको सबैभन्दा फोहरी तर प्रभावकारी रणनीति हो, जसलाई भ्रष्टाचारको पासो अर्थात् कम्प्रोम्याट भनिन्छ। विदेशी गुप्तचर एजेन्सीहरूले देशका सत्तासीन वा सत्तामा पुग्न आतुर महत्वाकांक्षी तर नैतिक रूपमा कमजोर नेता, उच्च पदस्थ कर्मचारी र सुरक्षा अधिकारीहरूको पहिचान गर्छन्। उनीहरूलाई ठूला परियोजनाको ठेक्का, हतियार खरिद वा अन्य माध्यमबाट भ्रष्टाचारमा संलग्न हुन अनुकूल वातावरण बनाइदिन्छन्। यो सम्पूर्ण प्रक्रिया पैसाको लेनदेनदेखि गोप्य बैठकसम्म अत्यन्त सूक्ष्म तरिकाले रेकर्ड गरिन्छ।
यसरी तयार पारिएको गोप्य प्रमाण, जसलाई गुप्तचरको भाषामा कम्प्रोम्याट अर्थात् भ्रष्टाचारको पासो भनिन्छ। अब यस्तो कम्प्रोम्याट उक्त व्यक्तिको राजनीतिक भविष्य समाप्त पार्ने टाइम बम उनीहरूकै हातमा हुन्छ। अब त्यो नेता वा अधिकारी आफ्नो पद जोगाउन र जेल जानबाट बच्न विदेशी शक्तिहरूको हरेक आदेश मान्न बाध्य हुन्छ। अब ऊ आफ्नो देशको प्रतिनिधि नभएर विदेशी शक्तिको एसेट बन्न पुग्छ, जसको रिमोट कन्ट्रोल गुप्तचर एजेन्सीको हातमा हुन्छ। आर्थिक भ्रष्टाचारको पासोभन्दा पनि विनाशकारी व्यक्तिगत र चरित्र हत्या गर्ने अर्को शस्त्र हो हनी ट्र्याप अर्थात् यौन काण्डको षड्यन्त्र। आर्थिक भ्रष्टाचारको आरोपलाई राजनीतिक प्रतिशोध भनेर पन्छ्याउन सकिएला, तर जब बलात्कार र यौन दुर्व्यवहार जस्तो नैतिक पतनको आरोप लाग्छ, त्यसबाट बच्न लगभग असम्भव हुन्छ। यो केवल राजनीतिक आक्रमण मात्र होइन, यो व्यक्तिको चरित्र, नैतिकता र मानवतामाथिको सिधा हमला हो, जसले उसलाई समाजमा घृणित बनाउँछ। यस्ता आरोपहरूको खण्डन गर्न अत्यन्तै कठिन हुन्छ र प्रमाण होस् वा नहोस्, आरोप लाग्नु मात्रै पनि उसको राजनीतिक करियर समाप्त पार्न पर्याप्त हुन्छ। वास्तवमा यो सुनियोजित षड्यन्त्र अन्तर्गत यौन मामिलामा रुचि राख्ने नेताको पहिचान गरी उसको वरिपरि जाल बिछ्याइन्छ र आपत्तिजनक भिडियो वा तस्बिर रेकर्ड गरिन्छ। यही प्रमाणलाई सुरुमा ब्ल्याकमेल गरेर नेतालाई नियन्त्रणमा राखिन्छ र जब उसको उपयोगिता सकिन्छ, त्यही प्रमाण मिडियामा लिक गरेर उसलाई बलिको बोको बनाइन्छ र सदाका लागि उसको राजनीतिक अध्याय समाप्त गरिन्छ। यो त भयो गुप्तचर एजेन्सीले एजेन्ट निर्माण र नियन्त्रणका केही उदाहरण। तर यहाँ रोचक कुरा त यसरी विदेशी गुप्तचर एजेन्सीले सत्ता पक्षका नेताहरूलाई नियन्त्रणमा राख्दै गर्दा समानान्तर रूपमा अर्को एउटा वैकल्पिक शक्तिलाई पनि मलजल गरिरहेका हुन्छन्। त्यस्तो वैकल्पिक शक्ति कुनै नयाँ राजनीतिक दल, आक्रामक युवाहरूको समूह, जातीय सङ्गठन वा नागरिक समाजको आवरणमा रहेको कुनै आन्दोलन हुन सक्छ। उनीहरूलाई पनि गोप्य रूपमा आर्थिक, वैचारिक र साङ्गठनिक सहयोग गरिन्छ। यसले विदेशी शक्तिलाई दुईवटा फाइदा हुन्छ। एक, सत्ता पक्षले आफू अनुकूल काम नगरेमा उसलाई वैकल्पिक शक्ति मार्फत दबाब दिन सकिन्छ। दोस्रो फाइदामा, यदि सत्तापक्ष पूर्ण रूपमा अलोकप्रिय भएमा उसलाई हटाएर आफूले तयार पारेको नयाँ शक्तिलाई स्थापित गर्न सकिन्छ। स्टेप 3, नागरिकमा निराशा र आक्रोश। यो चरणमा समाजमा लुकेर रहेको असन्तुष्टिलाई विस्फोट गराइन्छ र देशलाई राजनैतिक सङ्कटमा धकेलिन्छ। दशकौंदेखि गरिएको लगानी र नियन्त्रणको वास्तविक परीक्षण यही चरणमा हुन्छ। जब विदेशी शक्तिलाई आफ्नो उद्देश्य पूरा गर्ने समय आएको महसुस हुन्छ, तब उसले चरण 2 मा जम्मा गरेको कम्प्रोम्याटलाई अर्थात् भ्रष्टाचारको पासोलाई हतियारको रूपमा प्रयोग गर्छ। सत्तासीन नेताहरूको भ्रष्टाचारका सनसनीपूर्ण फाइलहरू आफूले लगानी गरेको मिडिया मार्फत ब्रेकिङ न्युजको रूपमा सार्वजनिक गरिन्छ। यी खबरहरूलाई आफू अनुकूलका बौद्धिक र विश्लेषकहरू मार्फत टेलिभिजन बहस र सामाजिक सञ्जालहरू मार्फत बढी ल्याइन्छ। एकपछि अर्को गर्दै भ्रष्टाचारका करतुतहरू खुल्दै जान्छन्। आजको युगमा जनमत निर्माण गर्ने सबैभन्दा ठूलो हतियार सामाजिक सञ्जाल हो। सार्वजनिक भएका भ्रष्टाचारका काण्डहरूलाई हजारौं नक्कली अकाउन्ट, ट्रोल र पेड इन्फ्लुएन्सर मार्फत 24 घण्टा प्रचार गरिन्छ। यो देश खत्तम भयो, सबै नेता चोर हुन्, व्यवस्था नै असफल जस्ता सरल तर शक्तिशाली नाराहरू मार्फत जनतामा चरम निराशा र आक्रोश भरिन्छ। यो एक प्रकारको मनोवैज्ञानिक युद्ध हो, जसको उद्देश्य नागरिक र राज्यबीचको विश्वासको सम्बन्धलाई पूर्ण रूपमा तोड्नु हो। जब जनता पुराना र स्थापित नेताहरूबाट पूर्ण रूपमा निराश हुन्छन्, तब विदेशी शक्तिले चरण 2 मा तयार पारेको वैकल्पिक पात्र वा समूहलाई नयाँ मुक्तिदाताको रूपमा अगाडि सार्छ। यो पात्रलाई भ्रष्टाचार नगर्ने, इमान्दार, देशप्रेमी र व्यवस्था परिवर्तन गर्ने सक्षम नायकको रूपमा प्रचार गरिन्छ। जनताको आक्रोश र निराशाको भेललाई यही नयाँ पात्रको पक्षमा मोडिन्छ र सडक आन्दोलनको लागि आह्वान गरिन्छ। स्टेप 4, उत्कर्ष सडकबाट सङ्ग्रामतर्फ। यो इकोसिस्टमको अन्तिम र सबैभन्दा विनाशकारी चरण हो, जहाँ राजनीतिक सङ्कटलाई हिंसात्मक द्वन्द्वमा परिणत गरिन्छ। नयाँ नायकको नेतृत्वमा सुरु भएका प्रदर्शनहरू सुरुमा शान्तिपूर्ण हुन्छन्, जसले गर्दा आम जनता र अन्तर्राष्ट्रिय समुदायको सहानुभूति प्राप्त हुन्छ। तर केही समयपछि योजनाबद्ध रूपमा यी प्रदर्शनहरूमा हिंसात्मक तत्त्वहरूको घुसपैठ गराइन्छ। एजेन्ट प्रोभोकेटरहरूले भिडलाई प्रहरीमाथि आक्रमण गर्न र सरकारी सम्पत्ति जलाउन उक्साउँछन्। यो हिंसाले सरकारलाई बल प्रयोग गर्न बाध्य बनाउँछ।
जब सरकारी दमनबाट केही प्रदर्शनकारीको मृत्यु हुन्छ, तब त्यो घटनालाई छद्म युद्धको टर्निङ पोइन्ट बनाइन्छ। सरकारले आफ्नै निहत्था जनताको हत्या गर्यो भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार गरिन्छ। मारिएका व्यक्तिहरूलाई शहीद घोषणा गरिन्छ, जसले आन्दोलनलाई थप भावनात्मक र आक्रामक बनाउँछ। अब त्यो आन्दोलन राजनीतिक मागको लागि नभएर बदलाको लागि अगाडि बढ्छ। एकपटक सरकारले आफ्ना नागरिकमाथि गोली चलाएको भाष्य स्थापित भएपछि विद्रोही पक्षलाई आत्मरक्षाका लागि हतियार उठाउनु जायज भएको तर्क प्रस्तुत गरिन्छ। यही बहानामा अब सरकारी भवनहरू ध्वस्त बनाइन्छ र अराजकताको पराकाष्ठा देखिन्छ। यसरी सहयोग र विकासको नाममा सुरु भएको अदृश्य खेल, भ्रष्टाचारको पासो, मिडियाको मनोवैज्ञानिक युद्ध र सडक आन्दोलन हुँदै देशलाई गृह युद्धको आगोमा होमिन्छ। विदेशी शक्तिले बनाएको इकोसिस्टम पूर्ण रूपमा सफल हुन्छ र त्यो देश उसको भूराजनीतिक स्वार्थको प्रयोगशाला बन्न पुग्छ। स्टेप 5, पुरानो एजेन्टको पतन। यो खेलको सबैभन्दा क्रूर र निर्णायक क्षण त्यो हो जब एउटा पुरानो काम नलाग्ने भइसकेको गोटी अर्थात् एजेन्टलाई योजनाबद्ध रूपमा हटाइन्छ र उसको ठाउँमा एउटा नयाँ, चम्किलो र बढी प्रभावकारी गोटी स्थापित गरिन्छ। यो कुनै संयोग होइन, बरु एउटा रणनीतिक दिमागले रचिएको पटकथा हो जहाँ एउटा पात्रको पतनसँगै अर्को पात्रको उदयको लागि अनिवार्य शर्त बन्न पुग्छ। यो सम्पूर्ण पटकथाको पहिलो अध्याय पुरानो एजेन्टको योजनाबद्ध पतनबाट सुरु हुन्छ। कुनै पनि गुप्तचर एजेन्सीको लागि राजनीतिक एसेट वा एजेन्ट एउटा लगानी हो, तर हरेक लगानीको एउटा म्याद समाप्ति मिति हुन्छ। जब त्यो मिति नजिक आउँछ, उसलाई हटाउने प्रक्रिया सुरु हुन्छ, जुन अत्यन्तै निर्मम र योजनाबद्ध हुन्छ। एउटा एजेन्टलाई काम नलाग्ने घोषणा गरिनुका पछाडि ठोस कारणहरू हुन्छन्। पहिलो कुरा त उसलाई सुम्पिएको काम पुरा भइसकेको हुन्छ। दोस्रो कारण, ऊ लामो समयसम्म एउटै भूमिकामा रहँदा उसको विश्वसनीयता र प्रभावकारितामा ह्रास आएको हुन्छ। जनताले उसलाई शङ्काको नजरले हेर्न थाल्छन् र ऊ एउटा एक्सपोज्ड कार्ड बन्छ, जसबाट थप कुनै चाल चल्न सकिँदैन। अन्तत ऊ आफैमा एउटा बोझ वा लायबिलिटी बन्न पुग्छ। उसले गरेका भ्रष्टाचार र गोप्य सम्झौताहरूको जानकारी यदि बाहिरियो भने त्यसले उसको सञ्चालक अर्थात् विदेशी शक्तिलाई समेत बदनाम गर्न सक्छ। त्यसैले आफ्नो संलग्नताको प्रमाण मेटाउन पनि उसलाई राजनीतिक सिनारियोबाट हटाउनु अनिवार्य हुन्छ। तर उपयोगिता सकिएपछि उसलाई केवल बिदा मात्र गरिँदैन, बरु प्राय उसको नियन्त्रित ध्वंस गरिन्छ, जसलाई बलिको बोको बनाउने प्रक्रिया भनिन्छ। यो प्रक्रियामा उसलाई नियन्त्रण गर्न प्रयोग गरिएका हतियारहरू जस्तै भ्रष्टाचारका फाइल र गोप्य रेकर्डहरू नै उसको विरुद्धमा प्रयोग गरिन्छ। उसकै सञ्चालकहरूले यी संवेदनशील जानकारीहरू मिडिया मार्फत लिक गराउँछन्। यसले एकातिर देशमा राजनीतिक सङ्कट सिर्जना गर्छ भने अर्कोतिर जनताको सम्पूर्ण आक्रोश त्यही एजेन्टप्रति सोझिन्छ। ऊ रातारात राष्ट्रिय खलनायक बन्छ। रोचक कुरा त के छ भने यो उसको अन्तिम मिसन हुन्छ, आफ्नो बदनामी स्वीकारेर आउनेवाला नयाँ एजेन्टको लागि बाटो सफा गरिदिने। यद्यपि सबै पुराना एजेन्टहरूको अन्त्य यति नाटकीय हुँदैन। उनीहरूको बहिर्गमनका लागि विभिन्न विकल्पहरू तयार पारिएको हुन्छ। यदि एजेन्ट चलाक छ, सञ्चालकप्रति पूर्ण वफादार छ र चुपचाप सेवानिवृत्त हुन तयार छ भने उसलाई गोल्डेन ह्यान्डसेक वा सुरक्षित अवतरणको विकल्प दिइन्छ। त्यस बखत उसलाई विदेशमा कुनै आकर्षक पद, ठूलो आर्थिक पुरस्कार वा उसको नाममा कुनै फाउन्डेसन खोलेर सम्मानजनक विदाई गरिन्छ। यो उसको वफादारीको इमान भन्दा पनि उसको मौनताको मूल्य हो। तर यदि कुनै एजेन्टले अटेरी गर्छ वा विद्रोह गर्ने प्रयास गर्छ भने उसको अन्त्य दुखद हुन सक्छ, मतलब मृत्यु। पुरानो एजेन्टको पतनको योजनासँगै पर्दा पछाडि नयाँ एजेन्टको उदयको तयारी समानान्तर रूपमा चलिरहेको हुन्छ। यो नयाँ एजेन्ट पुरानोको ठिक उल्टो छवि भएको व्यक्ति हुन्छ र उसको व्यक्तित्वलाई निकै होसियारीपूर्वक निर्माण गरिएको हुन्छ। नयाँ एजेन्टको सबैभन्दा ठूलो हतियार उसको स्वच्छ छवि हो। यदि पुरानो एजेन्ट भ्रष्ट थियो भने ऊ भ्रष्टाचार विरोधी योद्धाको रूपमा प्रस्तुत हुन्छ। यदि पुरानो एजेन्ट वृद्ध र परम्परावादी थियो भने ऊ युवा र प्रगतिशील विचारको हुन्छ। ऊ जनतामाझ म यो फोहोर सफा गर्न आएको हुँ भन्ने सन्देशका साथ प्रवेश गर्छ। उसको व्यक्तित्व, भाषण र नाराहरू सबै पुरानो एजेन्टले पैदा गरेको निराशाको एन्टिडोट वा औषधिको रूपमा डिजाइन गरिएको हुन्छ। यसका साथै उसलाई वैचारिक रूपमा दीक्षित पनि गरिएको हुन्छ, जसले गर्दा उसले विदेशी शक्तिको स्वार्थलाई नै आफ्नो देशको हित हो भनेर विश्वास गरेको हुन्छ। उसलाई आधुनिक राजनीतिक युद्धका हतियारहरू जस्तै सामाजिक सञ्जालको प्रयोग, क्राउड फन्डिङ मार्फत पैसा उठाउने तरिका र मिडियालाई आफ्नो पक्षमा प्रयोग गर्ने कलामा पोख्त बनाइएको हुन्छ। र अन्त्यमा त्यो क्लाइमेक्सको क्षण आउँछ जहाँ पुरानोको पतन र नयाँको उदयलाई एउटै मञ्चमा नाटकीय रूपमा प्रस्तुत गरिन्छ। यसरी पुरानो एजेन्टबाट नयाँ एजेन्टको उदय गराउँदा यो प्रक्रिया प्राय समस्या प्रतिक्रिया समाधानको मनोवैज्ञानिक मोडलमा आधारित हुन्छ, जुन तीन चरणमा अघि बढ्छ। पहिलो चरणमा विदेशी शक्तिले आफै समस्या सिर्जना गर्छ, अर्थात् पुरानो एजेन्टको भ्रष्टाचार र असफलतालाई सार्वजनिक गरेर देशमा सङ्कट पैदा गर्छ। त्यसपछि दोस्रो चरणमा यो समस्याप्रति जनताको प्रतिक्रियालाई अवलोकन गर्छ, जुन आक्रोश, निराशा र विकल्पको खोजीको रूपमा आउँछ। र तेस्रो चरणमा जब जनता समाधानको लागि छटपटाइरहेका हुन्छन्, तब उसले आफ्नो तयार पारेको समाधान अर्थात् नयाँ एजेन्टलाई प्रस्तुत गर्छ। यो यति कुशलतापूर्वक गरिन्छ कि जनतालाई लाग्छ यो परिवर्तन उनीहरूले आफैले ल्याएका हुन्। वास्तवमा उनीहरूले माग गरेको नायक धेरै अघि पर्दा पछाडि कसैले तयार पारेको थियो भन्ने कुरा उनीहरूले पत्तै पाउँदैनन्। हुन त आज हामीले छद्म युद्धको खेल बुझ्न सकियोस् भनेर एउटा मात्र गुप्तचर एजेन्सीको कथालाई अत्यन्तै सरल रेखामा बताएका छौँ, जसले गर्दा तपाईले थोरै भए पनि विश्व भू राजनीतिमा छद्म युद्धको खेल कसरी खेलिन्छ भन्ने बुझ्न सक्नुभयो होला। तर छद्म युद्धको खेलमा सधैँ एउटा मात्र देशले खेल खेलिरहेको हुन्छ भन्ने हुँदैन, त्यहाँ अनेकौं शक्तिहरू लडिरहेका हुन सक्छन्। अझ नेपाल जस्तो देशमा यस्तो खेल निकै जटिल हुन्छ, जसको बारेमा हामी कुनै अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। समग्रमा भन्नुपर्दा राजनैतिक एजेन्टहरूको यो उदय र पतनको चक्र कुनै प्राकृतिक वा लोकतान्त्रिक प्रक्रिया नभएर विदेशी शक्तिहरूले आफ्नो स्वार्थ अनुकूल रचिएको एउटा क्रूर र योजनाबद्ध खेल हो। एजेन्टहरू उनीहरूका लागि केवल डिस्पोजेबल साधन हुन्, जसको म्याद सकिएपछि कुनै हिचकिचाहट उनीहरूलाई फ्याँकिन्छ। नेपाल जस्तो देश जहाँ राजनीतिक अस्थिरता र बाह्य शक्तिको चलखेल निरन्तर भइरहन्छ, नेपालमा हुने हरेक ठूला राजनीतिक परिवर्तनहरूका लागि पात्रहरूको नाटकीय उदय र पतनको पटकथा देशको सिमाना बाहिर लेखिने गरिन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।